विपद व्यवस्थापनमा संवेदनशील मानिएको जानकी गाउँपालिकाले चालु आर्थिक वर्षमा के के गर्यो, आउने वर्ष के गर्ने योजना बनाउँदैछ, नीति तथा कार्यक्रम आउँदै गर्दा विपदलाई सम्झेर योजना बनाइँदैछ कि राजनीतिक प्रभाव बढी छ? विपद व्यवस्थापनमा जानकी गाउँपालिकाले गरेका उपलब्धि र कामको समीक्षा गर्दैछौँ। कार्यक्रममा जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरी हुनुहुन्छ। अध्यक्षजी, यहाँलाई कार्यक्रममा स्वागत छ। यो विपद जोखिम न्यूनीकरण र विपद व्यवस्थापनमा जानकी गाउँपालिका सक्षम छ वा कमजोर छ, कहाँनिर छ? छोटो क्षमता विश्लेषण गरेर कार्यक्रम सुरु गरौँ।
तपाईँले भने जस्तो एकदम धेरै क्यापेबल पनि छैन, एकदम धेरै कमजोर पनि छैन। किनभने अब नेपालभरिको 12वटा पालिकामा डेनिस रेड क्रसको सहयोगमा यो 12वटा पालिकामा कार्यक्रम गर्दैछ रेड क्रसले। त्यो रेड क्रसले र को उसमै चाहिँ समन्वयमा यो 12वटा पालिकाको स्वमूल्याङ्कन, डिजास्टरमा स्वमूल्याङ्कन त्यो मापन गरिएको थियो। त्यसमा चाहिँ जानकी गाउँपालिका तेस्रोमा छ स्वमूल्याङ्कनमा। त्यही भएर त्यति धेरै एकदम क्यापेबल पनि छैन, त्यति धेरै कमजोर पनि छैन भन्ने कुरा चाहिँ त्यसरी हामीले बुझेका छौँ। र कतिपय अप्ठ्याराहरू पनि छन्, कतिपय कुरा म्यानेज हुँदै पनि गएको छ। र तपाईँले भने जस्तो लास्ट इयर के के गर्यो भन्ने विषयमा थोरै स्रोत साधनले धेरै कुरा म्यानेज गर्नुपर्नेछ र त्यसमा चाहिँ विशेष गरी विपदलाई मुख्य उसमा राखेर हामीले कार्यक्रमहरू त्यसरी सञ्चालन गर्दै आएका छौँ। र यो विपदमा पैसा मात्रै चाहिन्छ भन्ने कुरा चाहिँ छैन रहेछ। किनभने तपाईँलाई पनि याद होला, अब सञ्चारकर्मीको हिसाबले धेरै कार्यक्रमहरू हामीले पैसा नभएर एक पैसा लगानी नगरेर पनि गरेका छौँ। विशेष गरी अब कम्युनिटीमा अब यो विपदको विषयमा छलफल, अन्तर्क्रिया अनि त्यसपछि ओरिएन्टेसन लगायत विभिन्न विद्यालयहरूमा गएर पनि विद्यार्थीहरूसित त्यो खालको कार्यक्रम थुप्रै भएका छन्। त्यही भएर यसरी चाहिँ हामीले आफूलाई मूल्याङ्कन गरिरहेछौँ।
यहाँको यो चालु आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रममा यहाँको ध्यान आकर्षण गराउन चाहेँ मैले। विगतमा अलिकति यो जुन चालु वर्षको नीति कार्यक्रम छ त्यसमा केही बुँदाहरू यहाँले राख्नु भएको रहेछ, जस्तो विपद व्यवस्थापन गर्नको लागि अलिक पैसा चाहिँ चाहिँदो रहेछ, त्यसका लागि कोषमा रकम वृद्धि गर्ने भनेर भन्नुभएको रहेछ। हुन त अहिले फेरि धेरै पैसा चाहिँदैन भन्ने खालको कुरा पनि गर्नुभयो। कोषमा चाहिँ यो चालु वर्षमा कोष वृद्धि भएको अथवा चाहिँ पर्याप्त भएको अथवा बढाउनु पर्ने के छ?
होइन, अब विपद व्यवस्थापन कोषमा पैसा चाहिँ बढाउनु पर्नेछ, त्यो हामी बढाउँछौँ नै। मैले त्यो तपाईँले भने जस्तो पैसा किन चाहिँदैन भन्ने कुरा चाहिँ पैसा चाहिन्छ नचाहिने होइन, तर अब पैसाले मात्रै सबै थोक गर्दैन भन्ने सेन्समा मात्रै भनेको। विशेष गरी अहिले एन्टिसिपेटरी एक्सनको कुरा छ होइन। र यो विपदमा कस्तो हुँदो रहेछ भने अब जानकी गाउँपालिकामा अब मुख्य विपद के हो भनेर मापन गर्दाखेरि बाढी नै हो। त्यो बाढीमा चाहिँ मान्छेलाई कसरी जोगाउन सकिन्छ भन्ने कुरा चाहिँ रेस्क्यु मात्रै होइन, मुख्य कुरा सूचना हो। अब सूचना प्रणालीलाई बलियो बनाएपछि समयमा उहाँहरूलाई चाहिँ सूचना दिएपछि त्यो खालको उहाँहरू आफैले पनि आफूलाई जोगाउनुहुन्छ र धेरै पैसा चाहिँदैन। जस्तै सूचना दिनका लागि मात्रै पनि पैसा त चाहिन्छ, तर एकदम पैसा मात्रै भन्ने कुरा होइन। त्यसलाई अलि सिस्टममा लगेर अलिकता अर्ली वार्निङ सिस्टमलाई अलिक बलियो बनायो भने चाहिँ सजिलो हुन्छ भन्ने मात्रै हो।
जस्तो मैले अघिल्लो श्रृङ्खलामा यहाँको केही बाढी प्रभावित क्षेत्रका वडा अध्यक्ष स्थानीयलाई पनि कुराकानी गरेको थिएँ। यहाँले पूर्व सूचना प्रणालीका कुरा पनि गर्नुभयो। जस्तो जानकी गाउँपालिकालाई कर्णाली र पथरैया दुईटा नदीले धेरै प्रभाव पार्छ। यहाँले चाहिँ अघिल्लो त्यही नीति कार्यक्रममै पथरैयालाई पनि पूर्व सूचना प्रणालीमा चाहिँ समावेश गर्ने नीति पनि लिनुभएको थियो होइन? अहिले यसमा केही प्रगति भयो?
यसमा चाहिँ प्रगति भइरहेछ। विशेष गरी अस्ति भर्खर अब यो डिजास्टरको नेसनल डायलग प्रोग्राम थियो, त्यसमा म पनि सहभागी थिएँ र त्यसमा डिएचएम के अरे डिजास्टरको त्यो प्राधिकरणको हाम्रो अनिल पोखरेलजीहरूसित पनि धेरै छलफल भयो र त्यो छलफलको क्रममा चाहिँ अब प्र्याक्टिकल एक्सनको सहयोगमा पथरिया नदीमा पनि त्यो खालको अर्ली वार्निङ सिस्टमहरू अब गर्नका लागि अहिले सर्वे रिसर्चको कामहरू चलिरहेछ। सम्भवतः अब कति समय लाग्छ अहिले भन्न सकिन्न, तर कमसेकम काम सुरु भएको छ भन्ने हो।
अनि अर्को चाहिँ यहाँको फाइन्डिङै भएको वर्षौँदेखि कुरा उठ्दै आएको, खास गरी कुलरियाबाट र पथरियाबाट जुन डुबान हुन्छ त्यो क्षेत्रको लागि जस्तो तटबन्ध महत्त्वपूर्ण हो भनेको छ, जहाँ चाहिँ कुलरियामा तटबन्ध भयो भने गिरधरपुर, फरैला, जगलपुर जस्ता क्षेत्रहरूको पुरा सुरक्षा हुन्छ भन्नुहुन्छ स्थानीयहरू होइन। त्यसका लागि अब यहाँको पालिकाबाट अथवा प्रदेश सङ्घ कुनैबाट केही तटबन्धको कार्यक्रम आयो यो वर्ष?
यो वर्ष तटबन्धको काम सुरु भएको छैन, तर अब स्थानीय सरकारले आफूले गर्न नसक्ने काम चाहिँ समन्वय सहकार्यका आधारमा गर्ने भन्ने पनि भएको हुनाले त्यसका लागि मेरो तर्फबाट मेरो क्यापासिटीले भ्याए जति समन्वय सहकार्य गरेर जाने भन्ने ढङ्गले प्रदेशमा धेरै पहल गरियो। अब तपाईँको यो कार्यक्रमबाट एउटा के जानकारी गराउँ भने मुख्यमन्त्री कमलबहादुर शाह हुँदा अब त्यही पथरिया नदीमै बाढी आएकै बेला त्यसरी अब उहाँलाई बोलाएर त्यो फिल्ड भिजिट गराएर यसमा चाहिँ जसरी पनि तटबन्ध गर्नुपर्ने छ, यो खालको कार्यक्रम गरिदिनु पर्यो भनेर त्यो खालको समन्वय गरिरहेको थियो। तर अब के कति कारणले हुन सकेको छैन।
अब जस्तो प्रदेशको त यो वर्षको पनि बजेट आउनु बाँकी छ के अरे होइन, यो वर्ष त्यो अगाडि बढाइएको छ कि छैन?
यो वर्ष पनि त्यो खालको माग चाहिँ गरेका छौँ हामीले।
यहाँको अर्को चाहिँ नीतिमा के रहेछ भने स्थानीय पाठ्यक्रममा विपद व्यवस्थापन र जलवायु परिवर्तनका विषयवस्तु राख्ने भन्ने अघिल्लो वर्ष लिएको रहेछ। के पाठ्यक्रम बन्यो र त्यस्ता विषय राखे
बनिसक्यो। अब त्यो पाठ्यक्रम बनाएर त्यो विषयवस्तु राखेर करिब करिब फाइनल भइसक्यो। त्यो
भनेको अहिले कक्षामा पाठ्यपुस्तक पुगिसक्यो कि अब
पाठ्यपुस्तकभन्दा पनि पाठ्यक्रम मात्रै अब छ, पाठ्यपुस्तक चाहिँ बनाउन बाँकी छ त्यो खालको।
पाठ्यक्रम? अर्को यसै गरी विपदसँग जुझ्नको लागि चाहिने भनेको आवश्यकता महसुस गरिएको डुबान क्षेत्रहरूमा उद्धारको लागि रबर बोटको माग चाहिँ वर्षौँदेखि रहेछ, बोटको माग होइन, त्यसमा कुनै प्रगति छ?
यसको बारेमा चाहिँ अघि पनि मैले भने नेसनल डायलग प्रोग्राममा मलाई चाहिँ 1 घन्टाको सेसन थियो र तपाईँले एउटा अघि तपाईँले पहिलो प्रश्न गर्दा चाहिँ तपाईँ कतिको पालिका कति क्यापेबल छ भन्ने विषयमा अहिलेसम्म नेपालमा यसरी डिजास्टरमा डायलग गरेको थर्ड टाइम हो र यो सेकेन्ड नेसनल डायलगमा पनि जानकी गाउँपालिकाको कम्युनिटी लेभलको पार्टिसिपेसन थियो होइन, त्यहाँबाट पनि बुझ्न सकिन्छ।
हो।
र त्यहाँ मलाई 1 घन्टाको प्लिनरी सेसन थियो र त्यो प्लिनरी सेसन सकिएपछि त्यहाँको जति सहभागी हुनुहुन्थ्यो नेसनल लेभलको इन्टरनेसनल लेभलको पनि पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो। मेरो कुरा सुनिसकेपछि मलाई फेरि दुईवटा सेसन थप्नुभयो कि त्योबाट पनि अब जानकी गाउँपालिकामा डिजास्टर म्यानेजमेन्टमा चाहिँ राम्रै काम भइरहेको छ भन्ने उहाँहरूको फिलिङ भयो। त्यसपछि कार्यक्रम सकिएपछि मैले त्यही अनिल पोखरेललाई, जो अब यो विपद प्राधिकरणको अब चिफ हुनुहुन्छ, उहाँलाई मैले एउटा कुरा भनेँ, जानकी गाउँपालिकाले राम्रै गरिरहेछ, राम्रो गरिरहेछ तपाईँहरूले भन्नुभयो, तर कमसेकम रिवार्ड चाहिँ के गर्ने, राम्रो गर्नेलाई रिवार्ड पनि गर्नुपऱ्यो भन्ने ढङ्गले मैले त्यो रबर बोटको कुरा पनि राखेको छु होइन। त्यो खालको माग पनि गरिरहेको छ र प्रदेशमा पनि थुप्रै पटक यो खालको अब पहलहरू गरियो, तर त्यो व्यवस्था भइसकेको छैन,
अब प्राधिकरणबाट चाहिँ रबर बोट आयो भने यो पुरस्कार पाइयो भन्ने बुझ्नु पर्यो होइन त।
बुझ्नु पऱ्यो।
अब अर्को यो विपदसँगै जोडिएको चाहिँ अब यो वर्ष आगलागीका घटनाहरू पनि धेरै भए होइन, यो आसपासका पालिकाहरूमा पनि धेरै भए। अब यहाँको अघिल्लै वर्ष नीतिको कुरा पनि छ। अब यहाँ पुरानो नगरपालिकामा टीकापुर एउटा दमकल रहेछ, त्यो बेला बेला धेरैचोटि बिग्रियो यो वर्ष, त्यसको माग चाहिँ भइराखेको छ। अब पालिकाले सक्छ सक्दैन, अघिल्लो वर्ष सम्भावना अध्ययन गर्ने भनेर भन्नुभएको रहेछ। के छ, सम्भावना छ अथवा चाहिँ गाह्रो रहेछ?
होइन, यो विषयमा चाहिँ हामीले अलिअलि अध्ययन पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ र यो दमकल किन्नका लागि त्यति धेरै समस्या पनि छैन होइन, एउटै पालिकाले पनि किन्न सक्ला, तर मोबिलाइजेसन कस्ट चाहिँ एकदम धेरै हुने भएको हुनाले धेरैले चाहिँ के सजेस्ट गर्नुभयो भने कमसेकम नजिकैको दुई तिनवटा पालिकाले यसो मिलेर गर्दा चाहिँ अलि बेसी हुन्छ। तपाईँलाई थाहा छ कैलालीको कैलाली र गौरीगङ्गाले त्यो खालको कोअर्डिनेसनमा अभ्यास गरिरहेछन् होइन।
अभ्यास गरिसक्यो।
र हामीले पनि अब टीकापुर, हामी त जानकी गाउँपालिका टीकापुर र लम्कीचुवाको बिचमा परेको हुनाले त्यसरी पनि अब सहयोग मागिरहेछौँ। र पछिल्लो समय हामीले एउटा अब यो वर्ष चाहिँ एक्सर्साइज के पनि गर्दैछौँ भने जानकी गाउँपालिकामा धेरै सामुदायिक वनहरू छन् र कतिपय सामुदायिक वनहरूको राम्रै आम्दानी पनि छ।
र आगलागी अब बस्तीमा मात्रै हुन्न, वनमा पनि हुन्छ। त्यही भएर सामुदायिक वनहरूसित त्यो सहकार्य गरेर त्यसमा चाहिँ अघि बढ्न सकिन्छ कि भनेर हाम्रो एक्सर्साइज चलिरहेको छ।
अर्को यो विपदसँग कुरा गर्दाखेरि अब अहिले विपद मैत्री संरचनाको कुरा छ होइन, खास गरी बाटो, कलभर्ट, पुलहरू बनाउँदाखेरि यो चाहिँ हामी खास ठेक्का निर्माणमा चाहिँ दिने, अब त्यो उचो बनाउँदा लागत बढी लाग्ने, होचो बनाउँदा चाहिँ खर्च कम लाग्ने हुनाले धेरै होचा पनि भयो भन्ने कुरा छ। यो यी खालका संरचनाहरू बनाउँदाखेरि बाटोलाई पनि उचो, कलभर्ट पुललाई पनि उचो बनाउनु पर्छ भन्ने अब यो बहस त धेरै वर्षदेखि भइराखेको छ। त्यो चाहिँ अझै पनि व्यवहारमा आएन भन्ने कुरा छ। यसमा प्राविधिकहरूको ध्यान आकर्षण गर्न नसकेको अथवा चाहिँ हाम्रो बजेटको कमीले के कारणले हो?
होइन, यस्तो छ, अहिले विपद भने एउटै विपद शाखा मात्रै जोडिँदैन। विपदमा अब स्वास्थ्य पनि जोडिन्छ, तपाईँले भने जस्तो भौतिक पूर्वाधार पनि जोडिन्छ, शिक्षा पनि जोडिन्छ, सबै चिज जोडिन्छ। त्यही भएर पछिल्लो समय जानी गाउँपालिकामा हामी एउटा उसमा के छौँ भने धेरै यो विपदको छलफल चाहिँ सबै शाखाहरूलाई राखेर गर्ने गरेका छौँ कि। त्यही भएर सबैले जस्तै अब बाढी आयो एकछिनलाई मान्नुहोस्, त्यहाँ त अब बाढी आयो घर बगायो भन्ने मात्रै त भएन, त्यहाँ त अब स्वास्थ्यका कुरा पनि जोडिए, त्यसपछि बाढी आएपछि स्कुल बन्द भए, विद्यार्थीको अब पढाइ बन्द भयो, त्यसलाई चाहिँ कसरी अब म्यानेज गर्न सकिन्छ भन्ने कुरा पनि हामी छलफल गरिरहेछौँ। त्यही भएर तपाईँले भने जस्तो यो भौतिक पूर्वाधारमा पनि शाखागत, सबै शाखागत हिसाबले त्यसरी चाहिँ यसरी विपद मैत्री कुरा चाहिँ गर्नुपर्छ भनेर चाहिँ भनिरहेछौँ।
अब थोरै हामी व्यवस्थापकीय कुरातिर जाउँ। यो विपद जोखिम न्यूनीकरणका लागि अब हाम्रो यो खास टीकापुर र जाने कुरा हेर्दाखेरि कर्णालीको क्षतिबाट जोगिनको लागि उपल्लो तट भनेको खास गरी लम्की चुहाकोमा हुने उत्खननले हामीलाई धेरै असर पारिराखेको छ भन्ने कुरा पनि आउँछ। अब अहिले समन्वय सहकार्यको कुरा पनि हुन्छ, यो त तपाईँलाई पनि थाहा छ पहिलेदेखि होइन। यो माथिल्लो तटमा उत्खननलाई व्यवस्थापन गर्ने विषयमा सिरियसली केही कुराकानी भइराखेको छ कि छैन?
होइन, अब यो विषयमा धेरै पटक धेरै ठाउँमा कुराकानी भएको छ। जस्तै जिल्ला समन्वय समितिको मिटिङ बस्दा पनि यो विषय धेरै पटक उठ्या छ र यो जिल्ला विपद व्यवस्थापन समितिको मिटिङमा पनि यो कुरा उठ्या छ, विशेष गरी यो अवैध उत्खननको कुरा। यसलाई चाहिँ
अवैध पनि, अर्को चाहिँ अति उत्खनन पनि।
अति उत्खनन पनि त्यो खालको छ, समस्या छ होइन। यसलाई चाहिँ कसरी रोक्न सकिन्छ भन्ने उसमा चाहिँ मेरो चाहिँ व्यक्तिगत कुरा होला यो। अब यसलाई कसरी म्यानेज गर्ने भन्ने हो। तपाईँले भने जस्तो कर्णाली नदी हो कसको भन्ने हो कि, अब यो दुईवटा प्रदेशको बिचमा छ, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश भनेपछि अब यो अब हामीलाई यताको कर्णालीको पश्चिमतिर यो तटीय क्षेत्रमा रहेका पालिकालाई मात्रै समस्या छैन, यो समस्या चाहिँ उता के अरे आरक्षीलाई पनि छ। किनभने आरक्षी पानी जति सबै यता आउने र उताको अब आरक्षीको जनावरले पानी खान नपाउने समस्या छ। त्यही भएर अब कमसेकम यो कुरा म्यानेज नगरेसम्म उता जनावरको पनि बिजोग, हाम्रो पनि बिजोग भइरहेको स्थिति भएको हुनाले यो चाहिँ आरक्षी, प्रदेश अनि पालिका सबैले मिलेर यसलाई चाहिँ म्यानेज गर्नुपर्ने अवस्था म चाहिँ देख्छु। र त्यसका लागि केही पहल पनि भयो। योभन्दा अगाडिका मुख्यमन्त्रीहरू कमलबहादुर शाह र हाम्रो दिल्ली चौधरी सम्मिलित एउटा डायलग प्रोग्राम ठाकुरद्वारामा पनि भयो र त्यो डायलग प्रोग्रामले चाहिँ अब यो तपाईँले भने जस्तो अवैध र अति उत्खनन रोक्नका लागि र कमसेकम अब यो कर्णालीको अब यताको बङ्गालोमा जुन एकदम बेसी पानी आएको छ त्यो पानीलाई अर्को बङ्गालोमा पनि सिफ्ट गर्ने भन्ने टाइपको त्यो बैठकले डायलगले चाहिँ निष्कर्ष निकालेको थियो। तर त्यो डायलगको निष्कर्ष अनि त्यो छलफलबाट भएको जुन एक खालको म्यान्डेट थियो त्यो म्यान्डेट त्यति धेरै कार्यान्वयन हुन सकेका थिएन। र अब हाम्रो पालिकाको कुरा रह्यो, पालिकाको पनि के छ भने यो राजस्वसित जोडिएको कुरा भयो। अब राजस्वको कुरामा नि स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको के हो भने राजस्व उठाउने 60-40 को बाँडफाँड गर्ने भन्ने छ। र तपाईँ आफै भन्नुहोस्, अहिलेसम्म प्रदेशले यही कर्णाली नदीमा अवैध र अति उत्खननको विषयमा कहीँ पहल गरेको देख्नु भएको छ? अनि जिम्मा चाहिँ सबै पालिकाले गरेन गरेन भन्ने, अनि रिस्क चाहिँ हामीले लिइराख्नुपर्ने, अनि प्रदेशले केही नगर्नुपर्ने केही छ?
होइन, यहाँनिर मैले भन्न खोजेको चाहिँ अब यो प्रदेशले त गरेन एउटा कुरा रह्यो होइन।
समस्या त्यस्तो छ।
खास गरी अब क्षेत्रको हिसाबले ठेक्का लगाउने र क्षेत्र पालिकाको भयो, जोखिम पनि पालिकाले बेहोरिरहेको छ होइन।
एकदम।
त्यसो हुँदा तपाईँले अघि भनेको कुरा मैले लिङ्क गरेँ, त्योभन्दा अगाडि पनि धेरै अब आरक्षण दुई प्रदेश दुई जिल्लाका थुप्रै बैठकहरूमा यो कुरा फाइन्डिङ भइसकेको यो छ कि अति उत्खनन नगरौँ जसले गर्दा जोखिम बढ्छ भन्ने कुरा छ। अब पहिलाको बैठकमा चाहिँ अब हाम्रो राजस्व उठको स्रोत हो यो बहुवर्षीय ठेक्का छ, यो सिद्धिएपछि हामी चाहिँ कम्तीमा माथि मुहान सिरानतिर चाहिँ अति उत्खनन रोक्छु भन्ने खालको लम्की भएको कुरा थियो होइन। अब अहिले पछिल्लोमा त म त्यसमा त्यति जानकार छैन, त्यसमा के छ भन्न खोजेको?
होइन, यस्तो छ, त्यसमा चाहिँ अब अलि अलि पालिकालाई अब अरू पालिकालाई कस्तो छ थाहा छैन, जानकीलाई चाहिँ अलि अप्ठ्यारो के छ भन्नुहुन्छ भने सेक्युरिटी छैन कि हामीसित, सेक्युरिटी पर्सनलहरू छैन। अनि त्यसले चाहिँ के गर्दो रहेछ भने जस्तै अब अहिलेको प्रहरी केन्द्र सरकार मातहत छ, केन्द्र सरकार मातहत भएको प्रहरी हामी अब पालिकाले भनेको कति मान्छ भन्ने पनि क्वेसन छ कि। अब एकदम एकदम
तपाईँ जनप्रतिनिधिले जनप्रतिनिधिलाई भन्दा हुन्छ कि भन्ने कुरा, पालिकाको समन्वय भनेको त खास अहिले नेतृत्वको हिसाबले जनप्रतिनिधि बिचको कुरा होला।
होइन, त्यो कुरा त एकदम भएको छ। जिल्ला समन्वय समितिकै अब संयोजकको उसमा मिटिङ गरेर जुन खालको अब आइले निर्धारण गरेको क्राइटेरिया छ नि, आई रिपोर्टले निर्धारण गरेको क्राइटेरिया अनुसार त्यही खालको उत्खनन गर्ने भनेर लम्की, जानकी अनि त्यसपछि यहाँको प्रहरी प्रशासन अनि जिल्ला समन्वय सबैले त्यो खालको माइनट गरेर त्यो एक दिनभरि नै छलफल भएको छ। त्यो समन्वय त्यसरी नभएको चाहिँ होइन।
अब अर्को यहाँले हुन त अब यो कर्णाली नदी दुई प्रदेशको बिचमा छ, पहिलेदेखि अर्को उठ्दै आएको कुरा के हो भने अब कर्णाली नदीको पश्चिमतिर धेरै उत्खनन भएर पानी धेरै आउने, बिच बिचमा टापुहरू बन्ने, टापुले बन्दाखेरि चाहिँ टापुले गर्दा बढी क्षति चाहिँ हाम्रो कैलालीतिर भयो। यसलाई चाहिँ कम्तीमा सफाइ गर्ने प्रणालीको विकास गर्नुपर्छ सरकारबाटै भन्ने कुरा थियो, त्यसमा अहिले चर्चा हुन्छ कि हुँदैन?
होइन, चर्चा त हुन्छ, तर अब यसमा धेरै स्टेक होल्डरहरू जोडिएको स्थिति छ कि, त्यही भएर यो प्रदेश लेभलमा केन्द्र लेभलमा पनि अब छलफल चल्न जरुरी छ जस्तो लाग्छ मलाई होइन। किनभने त्यो टापु हटाउने कुरामा अब यो ढुङ्गा गिट्टीमा बालुवा मात्रै रहेन, त्यसमा जङ्गल पनि रह्यो। र तपाईँलाई थाहा छ अब अहिले एकदम तितो अनुभव के छ भने जानकी गाउँपालिकामा भएको जङ्गल अथवा एरिया भनौँ न, जङ्गल पनि नभनौँ, अब हाम्रो भूगोल यहाँसम्म यति हो भनेर भन्छौँ हामी। र प्रदेश सरकारले अब प्रदेशभरिको जङ्गल प्रदेशको हो भन्छ होइन, तर एउटा रुख काट्नका लागि अनुमति केन्द्रबाट लिनुपर्छ कि। त्यही भएर त्यो तपाईँले भने जस्तो टापुको जङ्गल काट्ने अनुमति होइन।
जङ्गल बन्दाको कुरा त त्यो होला होइन, जस्तो अब जङ्गल त 3-4 वर्ष टापु भएपछि बल्ल जङ्गल बन्छ, अब नयाँ नयाँ टापुहरूले पनि अवरोध गरिराखेको हुन्छ। कम्तीमा जङ्गल नभएको टापुहरूलाई पनि उत्खनन गर्ने त्यस्तो प्रणाली विकास गर्न सकिने सम्भावना कति छ त?
होइन, त्यो त आई पोइन्टले आई गर्दाखेरि नै अब त्यो खालको जस्तै अग्लो ढिस्काहरू त्यही नै गर्ने हो नि। जस्तै अब जोखिम कम हुने र मेटेरियल पनि आउने, राजस्व पनि आउने, आखिर मेटेरियल त चाहिन्छ फेरि होइन डेभलपमेन्टका लागि। त्यही भएर ती मेटेरियलहरू नै अब जोखिम नहुने गरी उत्खनन गर्ने भन्ने त हो नि। त्यही भएर तपाईँले भने जस्तो तिनै टापुहरूलाई आई गर्दाखेरि नै त्यो खालको क्राइटेरिया मिट गर्यो भने त्यसरी गर्ने भन्ने कुरा चाहिँ छ।
त्यस्ता टापुहरू उत्खनन गर्दाखेरि अब करिब नदीभन्दा कहिले पारी भइदिने, अब ठेकदारहरूले पछि जान नसकेर वारी उत्खनन गर्नुपर्ने अथवा कहिलेकाहीँ नदी फर्काउनु पर्ने त्यस्ता खालका कुरा छन् होइन। सिस्टमेटिक हुन सक्छ कि सक्दैन भन्ने कि हाम्रो गफ मात्रै हुन्छ, यो
होइन, अब चाह्यो भने त नहुने त के छ होइन। अब विकसित देशहरूले नदी नै पुरै फर्काएर सबै चिज अब गरिरहेको स्थितिमा जब अब त्यो टापु अब भत्काएर नदीलाई अलिकता अब सिस्टममा ल्याउन नसक्ने भने ठुलो कुरा छैन, तर चाहना कति छ भन्ने हो कि त्यो अब पालिकाले चाहेर चाहिँ हुनेवाला छैन।
ठुलो कुरा होइन।
त्यही भएर पालिका, केन्द्र, प्रदेश सबैले चाह्यो भने चाहिँ त्यो सम्भव छ।
सबभन्दा धेरै बिज्याउने र ठोक्किने भए हुनाले पहल कदमी त खास स्थानीय तहले लिनुपर्छ।
होइन, त्यो एकदम हो तपाईँले भने जस्तो। अब स्थानीय सरकार भनेकै मान्छेले देख्ने, सुन्ने, छोएपछि थाहा पाउने भन्ने भएको हुनाले अब पालिकामा ठोक्किने हो, तर अब सबै कुरा पालिकाको क्यापासिटीले गर्न सक्ने स्थिति चाहिँ रहन्न भन्ने हो।
अर्को एउटा यस्तै जनताको तर्फबाट चाहिँ उठ्दै आएको सम्बोधन हुन नसक्यो, खास गरी यो बाढी प्रभावित डुबान क्षेत्र जुन तल्लो तटमा डुबान पर्छ ती घरहरू खास गरी होचो जमिनमा छन्।
त्यो तल्लो तड्का डुबानमा पर्ने बासिन्दालाई उत्थानशील बनाउने अथवा घर उच्च बनाउन सक्ने क्षमता बढाउने कुनै कार्यक्रम छ?
होइन, यो वर्ष अब केही सङ्घ संस्थाको समन्वय भइरहेछ। सम्भवतः तपाईँले भने जस्तो अब जो फ्लड प्रोन एरियामा बस्नुहुन्छ, अब घर बनाउने क्यापासिटी छैन, उहाँहरूका लागि यसो पालिका अनि सङ्घ संस्थाको सहकार्यमा एकदम जोखिममा रहेका घरहरू चाहिँ बनाउन सकिन्छ कि भन्ने एक्सर्साइजमा छौँ।
अलि उच्च बनाउने।
अहिले एक्सर्साइजमै छौँ हामी, तर अब सम्भवतः यो कमिङ फिस्कल इयरमा चाहिँ त्यो खालको कार्यक्रमहरू सञ्चालन गर्छौँ होला।
एउटा अर्को कुरा, जानकी गाउँपालिकाले अघिल्लो वर्ष यो विपद प्रभावितहरूलाई केही गैर सरकारी क्षेत्रबाट सहयोग भएको रहेछ, केही चाहिँ गाउँपालिकाले पनि नगद अनुदान बाँडेको रहेछ। त्यसमा चाहिँ यो कार्यविधि बिना नै बाँडेको भनेर खास गरी महालेखाले प्रश्न पनि उठाएको रहेछ। अहिले त्यसमा केही कार्यविधि बन्यो?
होइन, नगद सहायता कार्यविधि भन्ने हाम्रो तयार छ। त्यही कार्यविधि अनुसार अब विभिन्न सङ्घ संस्थाहरूको सित यो वर्ष पनि अब करिब करिब पानी एकदम बेसी पर्ने र बाढी आउने सम्भावना एकदम बेसी भन्ने डिएचएमकोले चाहिँ सूचना आइसकेका हुनाले त्यो खालको छलफल हामी गरिरहेछौँ।
अब हामी कुराकानीको करिब करिब अन्त्यतिर आइसकेका छौँ। यो विपद व्यवस्थापन गर्नमा, पूर्ण रूपमा व्यवस्थापन गर्नमा अथवा यति गर्न सकिन्छ, गर्नुपर्छ भन्ने तपाईँ लागेकोमा गर्न नसकेका चुनौतीहरू के के छन्?
अब यो रिसोर्सको कुरा पनि छ होइन, जस्तै तपाईँले अघि भने जस्तो अब ह्युमन रिसोर्स पनि महत्त्वपूर्ण कुरा हो र ह्युमन रिसोर्समा अब डिजास्टर बुझेको ह्युमन रिसोर्स कति छ भन्ने चाहिँ मुख्य कुरा हुँदो रहेछ। अब डिजास्टरै नबुझ्ने मान्छेले के काम गर्ला भन्ने हो, तर अहिले जानकी गाउँपालिकामा अब ह्युमन रिसोर्स त छ, तर डिजास्टर बुझेको ह्युमन रिसोर्स चाहिँ एकदम कम छ कि। त्यो सँगसँगै तपाईँले अघि भने जस्तो अब कतिपय अब मेटेरियलहरूको कुरा पनि छ, रबर बोर्डको कुरा छ होइन, दमकलको कुरा छ, थुप्रो कुराहरू व्यवस्था गर्नुपर्ने चाहिँ बाँकी छ।
अब यो सरकारले गर्दा त फेरि जनशक्तिले बुझ्नु पर्नुभन्दा अगाडि अब नीति कार्यक्रम पनि त्यो अनुसारको आउनु पर्यो। त्यो हुनलाई फेरि जनप्रतिनिधिले पनि विपद बुझ्नुपर्ने होला। अब तपाईँ पो राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा देखिनु भएको छ होइन, अरू जनप्रतिनिधिहरूको चाहिँ अवस्था के छ? उहाँहरू विपद मैत्री बुझेको हुन्छ कि हुन्न त?
होइन, अहिले जानकी गाउँपालिकाको हकमा भन्नुहुन्छ भने अहिले धेरै हाम्रो प्रतिनिधि साथीहरूले चाहिँ विपद बुझिसक्नु भएको छ। त्यसको अब सपोर्टेड कुरा चाहिँ के छ हामीसित भन्नुहुन्छ भने अहिले प्रत्येक वडाले आफ्नो वडा बजेटको सिलिङको 10% पैसा चाहिँ विपदमा राखेको छ कि। त्यही भएर अब बुझेरै राख्नु भएको,
विपद संवेदनशील भएका भन्ने बुझ्नु पर्यो।
त्यही भएर त्यो बुझाइ चाहिँ राम्रो छ भन्ने आधार चाहिँ त्यो हो।
अब यस्तै अर्को कुरा अहिले खास गरी अब स्थानीय सरकार साधन स्रोतले सम्पन्न, जनशक्तिदेखि सबै कुरा सिंहदरबार नै गाउँमा आयो भन्ने कुरा पनि छ। अब यो विपद व्यवस्थापनमा सरकार, स्थानीय सरकार आफैले गर्न सकिने कति छ अथवा फेरि पनि अब यो अन्य गैर सरकारी संस्थाहरूलाई हारगुहार गर्नुपर्ने अवस्था के छ?
होइन, त्यहाँ त अब सानो सानो कुरा त पालिकाले गर्छ होइन, सानो सानो अब विपदहरू, तर ठुलै विपद भयो भने चाहिँ अब सङ्घ संस्था, त्यसपछि अब प्रदेश, केन्द्र सरकारलाई गुहार्नुपर्ने चाहिँ स्वाभाविक हुन्छ। किनभने अब विपद भनेकै एक्लैले होइन, मिलेरै लड्नुपर्छ भन्ने हो।
आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीलाई धेरै धेरै धन्यवाद।